आदरणीय दर्शकवृन्द, समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्न, बहस गर्न, छलफल गर्नका लागि र देखिएका सम्पूर्ण समस्याको समाधान के हुन सक्छ, निकास के हुन सक्छ, अहिलेको राजनैतिक समस्याका बारेमा चर्चामा रहेका विषयहरूमा कुराकानी गर्नका लागि आज हामीसँग नेकपा मालेका महासचिव, पूर्व उप प्रधानमन्त्री समेत रहनु भइसकेका व्यक्तित्व हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
बहुत धन्यवाद।
अब अहिले चर्चामा रहेका विषयहरूमा हामी आज छलफल गर्छौँ र तपाईँसँग धेरै सूचनाहरू छन् भन्ने हामीलाई थाहा छ। जनताहरूलाई तपाईँले ती सम्पूर्ण सूचनाहरू दुधको दुध पानीको पानी बताइदिनु हुनेछ। पछिल्लो पटक राजतन्त्र र गणतन्त्रको विषयमा त चर्चा भइरहेकै थियो। ठ्याक्कै बिचमा चाहिँ विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई सरकारले हटायो भन्ने समाचार यत्रतत्र छरिएपछि यो विषयले अहिले सडक तातिएको छ। अब भोलि 13 गते सदन पनि खुल्दैछ, दुई दिन कति स्थगित भएको सदन, त्यहाँ पनि पक्कै यो विषयले एउटा बहस सृजना गर्ने होला, संसदहरूले बोल्ने होलान्। यहाँले चाहिँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? यतिखेर कुलमान घिसिङलाई हटाउनु पर्ने सरकारलाई के बाध्यता आइलाग्यो जस्तो लाग्छ?
यो चाहिँ भनौँ मान्छेको ठुलो जिज्ञासा छ क्या। अब योग्यताको हिसाबले हेर्ने हो भने कुलमान घिसिङ त्यो पदको निम्ति अयोग्य पटक्कै ठहर्दैन, योग्य नै देखिएका छन् होइन। उनले त्यहाँ गएर जसको सहयोगले भए पनि विद्युत वितरणमा सही ढङ्गले सही नीति अपनाएकोले लोड सेडिङको कुरालाई पनि उनले सम्बोधन गरे होइन। अहिले पनि भनौँ न विद्युत प्राधिकरणलाई घाटामा होइन नाफामा लैजाने हिसाबले उनले काम गरिरहेका छन्। तर किन चाहिँ सरकारले उनलाई विश्वास गरिरहेको छैन अथवा उनलाई निकाल्न खोजिरहेको थियो र निकाली छोडो। अब धेरै कुराहरू आए पनि मैले अब पनि विभिन्न कोणबाट हेर्दा, योग्यताको कोणबाट हेर्दा त्यसो गर्नुपर्ने कारण छैन, कामको हिसाबले गर्दा पनि त्यसो गर्नुपर्ने कारण छैन। अब यसमा मेरो विचारमा जति गरे पनि जनतालाई पनि यो अनौठो लागेको छ, अकारण किन यस्तो गर्छ सरकारले। एउटा कुरा के हुनसक्छ भने
होइन, सरकारले त चारवटा कारण दियो। सरकारले विभिन्न चारवटा कानुनी आधारमा टेकेर चाहिँ बर्खास्त गरेको भनेर समाचारहरू आए।
यो त पछि उनीहरूले बर्खास्त गर्ने बेलाका यी चारवटा उनीहरूको लेम एक्सक्युज भन्छन् नि, यो एउटा खोजिएका भनौँ न्युहरू हुन् होइन, बनाइएका न्युहरू हुन् हो, त्यो कनिका बुकाको मात्रै हो यो।
अनि किनी पाउँ कनिका बोकाउँ भन्छन्, त्यहाँ ठ्याक्कै
तर वास्तवमा योभन्दा अगाडिदेखि नै कुलमानको त विरोध भइरहेको थियो नि त, पक्षबाट विरोध भइरहेको थियो,
सत्ताधारी पक्षबाट विशेष गरेर त ऊर्जा मन्त्रालयमा ऊर्जा मन्त्रीबाट।
ऊर्जा मन्त्रीबाट भएको थियो, सरकारले पनि पक्षधरहरूले विरोध गरेका थिए, अर्को अपोजिसनले पहिलेदेखि नै उनलाई सपोर्ट गरेर खास गरी प्रचण्डहरूले बोकिरहेका थिए होइन। यो हुनुको पछाडि अब एउटा मलाई के लाग्छ भने पहिलो कुरा कुलमान घिसिङ चाहिँ प्रतिपक्षका माओवादी, नेकपा माओवादीका प्रति बढी वफादार भए र सत्ताधारीहरूप्रति चाहिँ अपेक्षा गरे अनुसार वफादार भएनन्, यी हाम्रा अनुकूलका भएनन् भन्ने एउटा मूल कारण हुनसक्छ।
होइन, कुलमान घिसिङ चाहिँ अनुकूल हुनका लागि के गरिदिनु पर्थ्यो त?
त भए होइन, त्यही त
के अब त्यहाँबाट चाहिँ केही लेनदेन गरिदिनु पर्थ्यो कि के गरिदिनु पर्थ्यो भन्ने पनि त प्रश्न छ।
होइन होइन। त्यसो भएपछि कुलमान घिसिङसँग अब सत्ता पक्षको ऊर्जा मन्त्री प्रधानमन्त्रीको पनि विरोध भएपछि उनीहरूलाई विश्वास गरेर अब केही उनले दाम भेटी कुद चढाउने काम त्यहाँ नहुने भयो होइन। उनले केही कसैलाई चढाउने भए प्रतिपक्षलाई चढाउने भयो होइन। अब प्रतिपक्ष
ए, कुलमान घिसिङले प्रतिपक्षलाई चाहिँ भेटी चढाएको आशंका गर्न सक्यो।
अब त्यो उनीहरूले त्यो बुझ्ने भयो नि त, यो त के भने सत्ताधारीहरूले, ऊर्जा मन्त्रीले, प्रधानमन्त्रीहरूले हामीसँग विश्वास छैन, हामीलाई केही गर्दैन, अरूलाई चाहिँ जोसँग उसको विश्वास छ, अब विश्वास त प्रचण्डले यिनलाई बोकेकोले यिनले पनि प्रचण्डलाई विश्वास गर्ने नै भए, त्यो स्वाभाविक प्रक्रिया भयो होइन, प्रतिक्रियाले त उतापट्टि चाहिँ सहयोग गर्ने, अब यतापट्टि हामीसँग विरोध गरेर हामीलाई चाहिँ रुख्याउने भन्ने कुरा यिनीहरूको भित्री कुरा हुनसक्छ के यो हुनसक्छ।
ए, मुख्य कारण चाहिँ यो हो कुलमान घिसिङलाई हटाउनुको।
नभए मैले भने योग्यताको हिसाबले पनि अयोग्य होइनन्, कामको हिसाबले पनि काम उनले गरेको प्रगति केही सफल राम्रै काम गरेका छन् होइन। अरू के कारण हुनसक्छ त भन्दा विश्वासको कुरा भयो। र विश्वास नहुँदा के हो भने अब यो विद्युत प्राधिकरण होइन पैसाको खेल हुने ठाउँ पनि हो होइन। अब डन्डकुण्डमा पनि पैसाको खेल हुन्छ, अब बिक्री वितरणबाट पनि पैसाको खेल हुन्छ। अनि त्यो ठाउँबाट अब मन्त्रीले, सत्ताधारी पक्षले कुलमान घिसिङको विश्वास र सहयोग अपेक्षा गरेका हुन्छन्। अब विश्वास नभएपछि सहयोग पनि हुँदैन। त्यही कारण जति विरोध बढ्दै गयो सरकार पक्षबाट उति उनी प्रतिपक्षसँग निकट भए र उनले सत्ता पक्षलाई गर्न सक्ने सहयोग, भौतिक सहयोग पनि उनले गर्न नसक्ने भए।
हुँदैन।
त यही कुरा भएकोले कति दिन राख्ने, अब यहाँ बस्छ, अब सत्ताधारीहरूको ओतमा बस्ने, अब सेवा चाहिँ प्रतिपक्षलाई गर्ने भयो हरेक हिसाबले भन्ने कुराले न्यु विभिन्न के न्यु पाउँ कनिका बुकाउँ विभिन्न न्यु निकालेर उसलाई यसरी हटाइएको हुनुपर्छ।
अब यहाँ एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के उठ्यो भने नि,
अब सदनमा पनि कुरा हुँदै जाँदा त यसको पछाडि के होला त, जस्तो योग्यताको कारणले, अयोग्य भएको कारणले, काम राम्रो नगरेको कारणले हटाएको होइन भने अब सांसदहरूले पनि त खोज्ला नि के कारणले होला त, होइन?
हो, भोलि 13 गतेको सदनमा संसद बैठकमा पनि यो प्रश्न उठ्ला, छलफल होला।
अनि मलाई एउटा आशंका यो लाग्छ के, मलाई आशंका लागेको कुरा के भने उनको वफादारिता सत्ताधारीहरू, ऊर्जा मन्त्री, प्रधानमन्त्री, सरकारसँग नरहने र उनको वफादारिता चाहिँ प्रतिपक्षमा रहने, त्यही कारण उनले त्यो ठाउँमा बसेर उनीबाट जे आर्थिक भौतिक लाभ हुन्थ्यो त्यो पनि सत्तापक्षमा नआउने, प्रतिपक्षमा पनि जाने,
ए आर्थिक भौतिक लाभ प्राप्त नगरेको कारणले पनि उनीमाथि प्रहार भएको हो,
होइन? त्यो एउटा विषय हुन सक्छ। अर्को कारण के त, होइन?
हुनसक्छ।
यो त सबैलाई थाहा छ कि उनको राम्रो विश्वासको सम्बन्ध सत्तापक्षसँग रहेन, ऊर्जा मन्त्रीसँग पनि सरकारसँग पनि राम्रो सम्बन्ध चाहिँ बरु प्रतिपक्षसँग रह्यो, किनभने प्रतिपक्षले उनलाई काँधमा हालेर बोक्यो, उतापट्टि राम्रो भयो।
हो
त्यहाँ विश्वासको बात सम्बन्ध उता भएपछि उसले गर्न सक्ने सहयोग पनि उतैपट्टि गर्ने भयो, यतापट्टि गर्ने भएन, होइन? जो भनिन्छ नि त्यसो काममा लगाएपछि कुद खाने भन्छ नि, कुद खाने हुन्छ नि, कुद जुन तिर्नुपर्ने हो उनले कुद यता बुझाएनन् होला, कुद उता बुझायो होला नि।
हो। ए भनेको जसले नियुक्त गर्यो, जसले उहाँलाई त्यहाँ चाहिँ म्यानेजिङ डिरेक्टर बनाउन सहयोग गर्यो, उतापट्टि चाहिँ कुद बुझाएको हुन सक्ने।
त्यो उसैलाई कुद बुझाइरह्यो उनी सत्ता
तर हामीले यसरी आरोप पनि कसरी लगाउने, किन कुलमान घिसिङको छवि त अहिलेसम्म क्लियर छ, भ्रष्टाचार गर्दैनन् भनिन्छ, त्यस्तो हुनसक्छ?
यसो भ्रष्टाचार गरिरहनु पर्ने यत्रो होइन, पैसाको खेल अहिले चाहिँ जुन आइरहेको छ नि, यो जसले चाहिँ प्रयोग गरे बिजुली त्यसबाबत पैसा दिएका छैनन्, दिने र नदिने बिचको पनि कुरा छ, होइन?
हजुर,
आखिर त्यो त ठुलो अरबौँको कारोबार हुने ठाउँमा, अरबौँ हुने ठाउँमा एक चम्चा निकाल्न त कुनै ठुलो कुरो हुँदैन।
ठाउँमा
त्यही कारण उनले त्यहाँ बसेर अब भनौँ न उनले त्यहाँभित्रका कमजोरीहरूलाई प्रयोग गरेर दुई चार पैसा जति जम्मा गर्न सक्थे, उनले सत्तापक्षलाई अब चाहिँ गरेनन् सहयोग, र प्रतिपक्ष जसले नियुक्त गर्यो अहिले सत्तामा छैन उसलाई चाहिँ उनले सहयोग गरिरहे भनेर नै उनीसँग चाहिँ उनीहरू आगो भएका होलान् यो सत्तापक्ष, होइन?
प्रतिपक्षलाई होइन, तपाईँ कतै प्रतिपक्ष भन्ने बित्तिकै नेकपा माओवादी केन्द्र र केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति अलिकति पूर्वाग्रही हुनुभएको त होइन नि?
होइन हो अवश्य होइन होइन पूर्वाग्रही होइन, यो सत्तावालाहरूको सामान्य नियम हो क्या।
ए
सत्ताधारीहरूले कोही मान्छेलाई काममा नियुक्त गर्यो भने यदि उसले केही त्यसरी कहीँबाट पैसा धुत्ने कमाउने ठाउँ छ भने त्यहाँबाट त्यो नियुक्ति गर्नेहरूले ऊबाट कुदको अपेक्षा गर्छ।
त्यसो त कुलमान घिसिङ जस्ता योग्य व्यक्तिलाई नियुक्त गर्ने नेकपा माओवादी, त्यसका तर्फबाट ऊर्जा मन्त्री बनेका जनार्दन शर्मा, अझ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री प्रचण्डले त के पनि भन्नुभयो भने नेपाली काङ्ग्रेसकै एकजना चाहिँ ठुला नेताले कुलमान घिसिङको क्षमतालाई राम्रोसँग अध्ययन गर्नुभएको, बुझ्नुभएको र यो क्षमतावान मान्छे हो, राष्ट्रको एउटा चाहिँ ठुलो गहना हो, यो मान्छेलाई जोगाउनुपर्छ, यो मान्छेलाई प्रयोग सदुपयोग जे गर्न सकिन्छ गरेर देशलाई चाहिँ फाइदा हुने काम गर्न सकिन्छ भनेर रिकमेन्ड गरेको कारणले मैले पनि यसो हेर्दाखेरि त्यो देखेँ, त्यसकारण नियुक्ति गरेँ भनेर भन्दै हुनुहुन्थ्यो।
अनि कुद
त्यसरी नियुक्ति हुनुभएका कुलमान घिसिङले जे जस्तो राम्रो काम गर्नुभयो नि, खास गरी चाहिँ 18 घन्टाको लोड सेडिङ अन्त्य भयो नि, त्यसपछि जे क्रेडिट कुलमानले पाए त्यो त अप्रत्यक्ष प्रत्यक्ष नियुक्त गर्ने पार्टी माओवादीले पनि पाएकै छ। त्यसकारण उसले भोलि निर्वाचनमा केही न केही जनताको सहानुभूति पाउने नै होला, त्यो नै प्रशस्त थिएन र अब त्यहाँ लेनदेन गर्नु पर्थ्यो र।
अनि यसो यो सत्ताधारीहरू त त्यही त गर्छन् नि। अब कुनै प्रोजेक्ट ल्याउने भने प्रोजेक्ट गरेर कुनै विकास गर्ने भने त्यसबाट कति घुस पाइन्छ, कति कमिसन पाइन्छ। अहिले त कुनैले 1 लाखको प्रोजेक्ट पायो भने कति खान्छ, 1 करोडको पायो भने कति खान्छ, 1 अरबको प्रोजेक्ट पायो भने कति। यो त अहिले कुनै ठाउँमा प्रोजेक्ट लानुको माने कमिसन खानु हो, यो कुरा तपाईँले प्रश्न बुझे हुन्छ। उनी त्यहाँ योग्यता देखेर नै प्रचण्डहरूले उनलाई नियुक्त गरेको भए पनि अथवा अरू कसै कसैले पनि उनको बारेमा सही रिपोर्टिङ गरेर नै त्यहाँ नियुक्त गरेको भए पनि उनले त्यो ठाउँमा नियुक्त गरेपछि मैले अघि भने उनको योग्यता पनि छ, काम पनि राम्ररी गरेको पनि देखिन्छन्। तर के भने त्यहाँ उनले भने अब त्यो भ्रष्टाचार अथवा लुट भएको नदेखिने गरी स्वाभाविक ढङ्गले कि जे जति उनले जम्मा गर्न सक्थे त्यसको पोको उनले अब हिजो प्रधानमन्त्री थियो उसैलाई उतैपट्टिकालाई बुझाए, अहिले यो प्रतिपक्षमा भए पनि उतैपट्टि बुझाउने क्रम जारी रह्यो होला। यतापट्टिको सम्बन्ध विश्वासको सम्बन्ध नभएकोले उनले यतापट्टि त्यो गर्ने सुरक्षित पनि देखेनन् होला, आँट पनि गरेनन् होला,
होइन, अब यो 5 महिना जति पनि लगभग बाँकी छैन, उनको कार्यकाल समाप्त हुँदै थियो, यो बिचमै चाहिँ त्यस्तो केही खेल हुँदै थियो त, आर्थिक खेल हुँदै थियो र 5 महिना पनि सत्ता पक्षले सहन सकेन।
होइन। अनि यस्तो हो। अब कति महिनासम्म झ्याङझ्याङ गरेर बसिरहने, अब यसरी असारदेखि सरकार आएको छ, अब उतैपट्टि उसको वफादारी त प्रतिपक्षसँगै छ, हामी सत्तापक्ष छैन, ऊर्जा मन्त्रीसँग छैन, सत्तापक्षसँग प्रधानमन्त्रीसँग छैन,
जस राम्रो सम्बन्ध छैन, सहकार्य राम्रो भएको छैन।
उता यतापट्टि अब त्यो त विरोधमा भएपछि त उसलाई पनि केही चढाउन पनि अप्ठ्यारो वा कुरा खुलिहाल्छ।
हुन्छ, यहाँको सङ्केत बुझियो।
त्यही कारण यो एउटा मलाई चाहिँ यो बाहेक के हुनसक्छ त?
अब नि
म सांसद महोदयहरूलाई सदनमा यसको विषयमा कुरा गर्न म अनुरोध गर्छु कि के हो त, योग्यताको हिसाबले पनि अयोग्य होइनन् होइन, उनले चाहिँ काम पनि ठिकै गरेका छन्, त्यो के कारणले हो त यो मैले नदेखेको। एउटा त मैले आशंका गरेँ कि उनले जो चाहिँ कुद बुझाउन सकेनन्, सत्ताधारीलाई कुद बुझाएन, अरू के मेरो पनि छ एउटा यो
यो कारण हुनसक्छ, सकेनन्, अरू के कारण छ त भन्ने प्रश्न तपाईँको पनि छ। अब यहाँ हेर्नुहोस् है, भोलि संसद त तात्ला तात्ला, आज सडक तात्यो, सडकमा चाहिँ सर्वसाधारणदेखि सांसदै पनि उत्रिएको देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ, पूर्व शिक्षा मन्त्री पनि सडकमा देखिनुभयो आज। हेर्नुहोस् है, कुलमानको पक्षमा र सत्ताले कुलमानलाई हटाएको विरोधमा र त्यस क्रममा आज कुलमान हटाएको विरोधमा सिंहदरबार अगाडि प्रदर्शन हुँदा 12 जना पक्राउ परेको समाचार पनि छ।
होइन त्यो
12 जनालाई सरकारले पक्राउ गरेको छ। तर एउटा अनौठो कुरा नि सिपीजी, हिजो मात्रै मन्त्रीमण्डलको बैठक र निर्णय यस्ता यस्ता आए भनेर समाचार यतातत्र भए, हामी पनि त्यही विषयमा छलफल गरिरहेका छौँ। तर फेरि सरकारका प्रवक्ताले चाहिँ तपाईँहरूले कुलमान हटाउनु भएछ, कुलमान हटाउने निर्णय गर्नुभएछ नि भनेर पत्रकारको प्रश्नमा जवाब दिँदै कसले भन्यो हामीलाई थाहा छैन, कुलमानले भनेको पो भनेर भन्दै हुनुहुन्थ्यो। फेरि यो के हो, यो एक खालको मिडिया ट्रायल पो हो कि के हो? हामीले त तिनवटा मात्रै निर्णय गऱ्यौँ, यो निर्णय छ भनेर त स्पष्ट रूपमा हिजो प्रवक्ताले बताउनु भएन, किन यस्तो भयो सिपीजी?
होइन अनि यो चाहिँ अब यो केही त्यहाँभित्र पनि सत्ता पक्षमा पनि अब नेपाली काङ्ग्रेस र एमाले छन्, एमालेको प्रधानमन्त्री हुनु, अब काङ्ग्रेसको ऊर्जा मन्त्री छन्, अब कुलमानको डाइरेक्ट सम्बन्ध त ऊर्जा मन्त्रीसँग हुने हो। अब उनको भनौँ न समर्थन सहयोग निर्देशन पाउने ऊर्जा मन्त्री भए मूलत प्रधानमन्त्री त त्योभन्दा माथिको कुरा हो। अब ती कुरा नमिलेपछि होइन अब उनको उनले पाउने समर्थन पनि भएन, उनले गर्न सक्ने सहयोग पनि त्यहाँ भएन होला। अब त्यसमा सबभन्दा प्रत्यक्ष लाभान्वित हुन सक्ने ऊर्जा मन्त्री हुन्। ऊर्जा मन्त्रीले नै त्यस्तो लाभ उठाउन नपाउँदा अरू विभिन्न बहाना खोजेर उनलाई ठेल्ने कुरामा प्रधानमन्त्रीभन्दा ऊर्जा मन्त्रीको बढी दबाब हुनसक्छ। अनि ऊर्जा मन्त्रीको त्यो दबाब भए पनि प्रधानमन्त्रीले केही सन्तुलन राख्नको निम्ति कुलमानमा प्रति केही सहानुभूति राखे पनि अब नेपाली काङ्ग्रेसलाई पनि खुस राख्नु पर्यो। नेपाली काङ्ग्रेसको मन्त्रीले भनेको कुरा मानेन भने फेरि उसले काङ्ग्रेसको हाइकमान्डमा के के कुरा लगेर गठबन्धनमा असर पर्ने पनि डर भयो। त्यसकारण अब ठुलो दलको सहयोगी दलको मन्त्रीको कुरा पनि राख्नु पर्यो। त्यसकारण अब कुनै त्यहाँ निर्णय भए पनि त्यो गरौँ, टेस्ट गरौँ र त्यो
निर्णय भए पनि त्यो अहिले सार्वजनिक नगरिहालौँ, किनभने सत्तामा पनि दुई ठुल्ठुला दल छन्। नेपाली काङ्ग्रेसको असन्तुष्टि हो कि भन्ने स्पष्ट के देखियो भन्दाखेरि नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले तत्काल फेसबुक मार्फत चाहिँ प्रतिक्रिया जनाएर यो सरकारले गलत निर्णय गर्दैछ। हेर्नुहोस् है, आन्दोलन चर्किरहने त्यो खालको देखिरहँदाखेरि राजा अलिअलि सक्रिय हुने भन्ने खालको चाहिँ त्यो दृश्यहरू देखिरहँदा अब चैत्र 15 गते गणतन्त्रवादीहरू समाजवादी मोर्चाको जनप्रदर्शन घोषणा भइसकेको अवस्थामा यता दुर्गा प्रसाई राप्रपा लगायतले पनि राजा आउनुपर्छ, हिन्दू राष्ट्र नेपाल सनातन वैदिक हिन्दू राष्ट्र भनेको छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राजासहितको भनेर यो प्रदर्शनको घोषणा भइरहँदाखेरि नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले असन्तुष्टि व्यक्त गरे। उनीहरूले भने यस्तो चाहिँ चर्किरहेको बेलामा, द्वन्द्व चर्किने अवस्था भएको ठाउँमा घिउ हाल्ने काम भयो, मट्टीतेल छर्ने काम भयो, झन् बल्ने भयो द्वन्द्वको आगो भनेर असन्तुष्टि व्यक्त गरेका कारणले पनि यो स्पष्ट रूपमा सरकारले बाहिर निर्णय नल्याएको हुनसक्छ।
एउटा के भने क्याबिनेटमा के हुन्छ भने निर्णय गरेको 24 घन्टासम्म प्राय निर्णय बाहिर ल्याइँदैन।
ए
त्यसबिचमा प्रधानमन्त्रीले कुनै सजिलै हेरफेर गर्न पाओस् भनेर हो होइन, 24 घन्टासम्मको त्यो हुन्छ।
हेरफेर गर्न पाउने हो
यहाँ त
भनेपछि आज बेलुकासम्ममा तपाईँ हामी यो कुलमान घिसिङलाई हटाउने निर्णय गरेको भोलिपल्ट अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ। प्रसारण कतिखेर हुन्छ अब सम्भव त आज बेलुकै हुन्छ। आज बेलुकासम्ममा सरकारले गरेको त्यो निर्णयको 24 घन्टा पनि हुँदैछ भनेपछि यहाँ यो निर्णय हेरफेर हुने सम्भावना पनि देख्नुहुन्छ?
होइन 24 घन्टा सम्म त्यसलाई भित्रै राख्ने कुरा, प्रचारमा नलाने कुरा हो। अब अहिले क्याबिनेटले कस्तो नियम बसालेको छ होइन, निर्णय हुने बित्तिकै प्रसार गरिहाल्ने या त्यसलाई इन्क्युबेसन पिरियड भनेर 24 घन्टा राख्ने प्राय क्याबिनेटको सिस्टममा त्यो रहन्छ। अब त्यसभरि बाहिर अब कहीँ कुना काप्चाबाट चुनु बेग्लै कुरा हो, तर अफिसियल्ली बाहिर आउँदैन। त्यसबिचमा फेरि त्यसलाई बदल्नु
सरकारका एकजना मन्त्रीलाई उद्धृत गर्दै समाचारहरू बाहिर आएका छन्। एकजना मन्त्रीले चाहिँ, किनभने मन्त्री परिषदको बैठकमा त मन्त्री मात्रै हुनुहुने भयो, त मन्त्रीले त्यो सूचना बाहिर दिएको भनेर चाहिँ यत्रतत्र समाचार माध्यमहरूमा आएको कुरा हो।
अब त्यो आएको छ। अब त्यो होइन, अब मन्त्री परिषदबाट प्रवक्ताले औपचारिक ढङ्गले त भनेको छैन होला। 24 घन्टासम्म त्यसलाई चाहिँ प्रकाशित नगर्ने सामान्यतया नियम रहन्छ। त्यसभित्र प्रधानमन्त्रीले त्यस्तै कुनै निर्णयलाई फेरबदल गर्यो भने त्यही अघिल्लो क्याबिनेटकै निर्णयको आधारमा त्यो फेरबदल हुन्छ होइन, होइन हो, त्यस्तो हुन्छ, त्यस्तो त्यस्तो
अब तपाईँ त मन्त्री भइसकेको एकजना चाहिँ पुरानो प्रखर नेता पनि हुनुहुन्छ, कम्युनिस्ट नेता हुनुहुन्छ, तपाईँलाई सबै अनुभव छ। यो भन्दै गर्दाखेरि नि बालुवाटारमा फेरि यतिखेर हामीले यो अन्तर्वार्ता रेकर्ड गर्दै गरिरहेकै समयमा बालुवाटारमा सत्ता साझेदार दलहरूको चाहिँ बैठक सुरु भएको छ। कतै यो निर्णय हेरफेर हुने सम्भावना प्रबल रहेको हो?
त्यो हुँदा होइन, अब यो निर्णय भयो कि भएन, निर्णय भएको भए पनि 24 घन्टा राख्ने त्यसलाई चाहिँ सार्वजनिक नगर्ने नीति रहन्थ्यो क्याबिनेटमा, मैले बुझ्दा हामी हुँदा होइन, अहिले पनि त्यस्तै नै होला। त्यस कारण 24 घन्टाभित्र प्रधानमन्त्रीले सहजै त्यसलाई अघिल्लै बैठकको रूपमा त्यसलाई चेन्ज गर्न सक्छन् होइन। अब अहिले एकजना मन्त्रीले त्यो होइन अनअथराइज रूपमा प्रवक्ताबाट होइन अरू कोहीबाट चाहिँ यो चुहिएको छ र निकालियो भनेर चाहिँ विरोध भइरहेको छ। अब विरोध हुने क्रममा सायद सिंहदरबार अगाडि त्यो चाहिँ एउटा निषेधित क्षेत्र हुन्छ, त्यहाँ विरोध गर्दा 12 जनालाई समातेको पनि होला।
निषेधित क्षेत्रमा प्रवेश गरेको कारणले भनेर समात्यो।
अब त्यो समाते त्यो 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 स्वाभाविकै कुरा भयो।
10 जना पुरुष 2 जना महिला समातेका
अब त्यहाँ जोसुकै आए पनि निषेधित क्षेत्रमा त समाउने नै भए होइन, अन्यत्र गरेको भए बेग्लै कुरा हुन्थ्यो, के गर्थे होइन।
हो।
अब यो कुरा अब यो 24 घन्टापछि त त्यसमा जे हो त्यो सरकारले बाहिर ल्याउँछ नि होइन, निकालेको भए पनि ननिकालेको भए, अब उसले ननिकालेको भनेर पनि ल्याउन सक्छ 24 घन्टापछि होइन, यो पनि विरोध
होइन, त्यो बैठक चाहिँ अब हो, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेपछि विपक्षी दलहरूले विरोध गरिरहेका बेला सत्तापक्षीय बैठक बसेर अब बैठकमा चाहिँ सरकार सञ्चालनका सम्बन्धमा र पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा छलफल गर्न भनेर बस्दै गर्दाखेरि कतै यो सत्तापक्षीय दलभित्रैबाट विरोध भइरहँदाखेरि नि, विशेष गरेर महामन्त्री द्वय विश्वप्रकाश शर्मा, गगन थापाको हिजोको यो निर्णय आउने बित्तिकै आएको फेसबुक स्ट्याटसको कारणले पनि त्यहाँ केही गडबड हुन लागेको हो।
होइन, त्यो हुनसक्छ। किनभने ऊर्जा मन्त्रीसँग टसल परिरहेको स्थिति हो होइन, यो उनको चाहिँ जिएमको चाहिँ टसल त डाइरेक्ट कुलमान सिंह त उनको बढी टसलको कुरा हो। अब उनकै जोडले त्यहाँ निकाल्ने कुरा पनि भयो, ऊर्जा मन्त्रीकै जोडले निकालेको र त
होइन, ऊर्जा मन्त्री नेपाली काङ्ग्रेसकै हुन्, नेपाली काङ्ग्रेसकै महामन्त्रीले यो फेरि कसरी अभिव्यक्ति दिए?
त्यो भए पनि त मन्त्रीको वैयक्तिक कारण हुनसक्छ नि त। एज ए होल पार्टीले बेग्लै ढङ्गले सोच्न पनि सक्छ, त्यस कारण पार्टीले सोच्ने र एउटा मन्त्रीले सोचेकोमा फरक पनि हुनसक्छ नि त, नहुने भए पनि हुनसक्छ होइन, यो ढङ्गले बुझ्नुहोस्।
हो।
त्यसकारण अब अहिले बैठक बस्दैछ भने एउटा त यसो शीर्षक बैठकको विषयको कुरा सुन्दा यो कुलमानको निर्णय सम्बन्धी कुरा पनि हुनसक्छ त्यहाँ सरकार सञ्चालन
होइन, तर मन्त्री परिषदले निर्णय गर्नुपर्ने होला नि त यो पनि फेरि। यहाँ त अहिले शीर्ष दलहरूको नेताहरूको बैठक छ,
त्यो होइन यसो त्यहाँ शीर्ष दलमा भयो भने त अब 24 घन्टाभित्र त हिजोकै बैठकको निर्णयको आधारमा प्रधानमन्त्रीले त्यसलाई होइन भनेर पनि आउन सक्छ होइन। हिजोकै बैठकको आधारमा 24 घन्टाभित्र त्यो गोप्य राख्नुको अर्थ चाहिँ के हो भने त्यसभित्र चाहिँ फेरबदल गरियो भने हिजोकै बैठकको आधारमा
प्रतिक्रिया कस्तो आउँछ, जनताको विरोध कुन स्तरमा उठ्छ त्यो हेरौँ भनेर। त्यसो भए सरकार सत्ता हिजो डराएर निर्णय चाहिँ गर्यो तर डराएर सार्वजनिक गर्न सकेन हो।
हेरौँ होइन होइन यसो एउटा सामान्य नियम नै के हो भने क्याबिनेटको निर्णयहरू 24 घन्टासम्म सार्वजनिक गरिँदैन, महत्त्वपूर्ण निर्णयहरू होइन।
होइन, सिपि मैनालीज्यू हुन त हो, तर तिनवटा निर्णय चाहिँ सार्वजनिक गर्ने, त्यही निर्णय चाहिँ नगर्नुको पछाडिको कारण के हो यो पनि?
त्यस कारण यो र त होइन यो पनि यसो त्यस्तोमा पनि अब कतिपय संवेदनशील कुरालाई मात्रै त्यसो गर्ने भन्ने क्याबिनेटले त्यो नीति पनि लिन सक्छ नि त। यो त एउटा संवेदनशील कुरा भयो नि त। यो संवेदनशील कुरालाई त्यसरी एउटा निश्चित अवधिभरि नभन्ने र त्यसपछि बुझेर नै त्यसलाई अगाडि लाने पनि नीति हुनसक्छ होइन। यो उनीहरूले लिएको र अहिले त्यो बैठक बस्दैछ भने सरकार सञ्चालन सम्बन्धी भन्नाले यस्तै कुराहरू त्यहाँ चर्चा हुन्छन्, यो विषय पनि त्यहाँ पर्ला। र यहाँ चाहिँ अहिले जुन ढङ्गले सत्ताधारी पार्टीका दुई महासचिवको पनि विरोध आइसकेपछि र अरू पनि प्रतिक्रियाहरू जहाँ सुन्दाखेरि यो
अब महासचिवको त्यो प्रतिक्रिया आइसकेपछि चाहिँ अब सत्ताधारी दुई दल बिचमा पनि चाहिँ सम्बन्ध खटपट हुने हो कि भन्ने आशंका चर्चा पैदा भएको बेलामा फेरि आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चाहिँ स्पष्ट के पारे भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो र नेपाली काङ्ग्रेसको पूर्ण साथ समर्थन रहेको बताए। हेर्नुहोस् है, भनेपछि यहाँ चाहिँ पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ अहिले जुन मन्त्रीस्तरीय निर्णय भयो कुलमान घिसिङलाई हटाउने, त्यसमा त उनी त सकारात्मक भएको देखियो, महामन्त्रीको मात्रै असन्तुष्टि देखियो। अब यी अहिलेका युवा नेता भनिएकाहरू नि कतिपय अवस्थामा कसरी चाहिँ विश्लेषण गरिन्छ भने अलिकति जनमत कता छ, अलिकति अवसरवाद, आफ्नो पछाडि आफूले के बोल्दा के गर्दाखेरि जनता आफ्नो पछि लाग्छन् भन्ने त्यो दृष्टिकोण राखेर पनि प्रतिक्रिया दिएका हुन सक्छन्
अनि यसो नि यस्तो हुनसक्छ। अब यो ऊर्जा मन्त्रीको प्रधान पार्टी सभापतिसँग राम्रो सम्बन्ध होला, उनको पनि सहमतिले ऊर्जा मन्त्रीले निकाल्ने जोड गरेका होलान्, अनि त्यसलाई प्रधानमन्त्रीले पनि स्वीकार गरेका होलान्।
होला। होलान्।
यस्तो स्थितिमा भनौँ पार्टी काङ्ग्रेस पार्टीका सभापतिले जे भने प्रधानमन्त्रीको निर्णयमा मेरो समर्थन छ भन्नुको माने कि त निष्कासन गरेको कुरामा सहमति भन्नु भयो भनेको हुनुपर्छ। यदि ऊर्जा मन्त्रीको प्रस्तावमा प्रधानमन्त्रीको स्वीकृतिमा त्यस्तो काम भएको छ भने अब सभापतिले पुरा उता साथ दिए। यतापट्टि तपाईँले भन्नुभयो विरोध आएपछि यता दुई महामन्त्रीहरूले अब तपाईँ भने जस्तो अब विरोधको लहर देखेर उनीहरूले आफ्नो मनज्ञानले नै त्यस्तो असन्तुष्टि जाहेर गरेका हुन सक्छन्। प्रधानमन्त्रीकै सभापतिकै सहमतिले त्यस्तो गरे कि गरेनन् त्यो त उनीहरूलाई थाहा छ होइन। त्यही कारण यसमा विभिन्न फ्याक्टरहरू देखिए होइन। यहाँ ऊर्जा मन्त्री र प्रधानमन्त्री मिलेर त्यसमा सभापतिको पनि काङ्ग्रेसका सभापतिको पनि समर्थनबाट यो घटना भएको हुन सक्ला कि भन्ने देखिन्छ होइन। त्यस्तो हुँदा प्रधानमन्त्रीको सभापतिको यो निर्णयमा सहमति रहिरह्यो भने सायद नबदलान्, निकालेको कुरालाई मन्जुर गरेर ल्याउलान्। अब त्यस्तो होइन भनेदेखि
अनि मन्जुर गरेर ल्याउने देखियो। यहाँ आज मात्र फेरि प्रधानमन्त्रीले के प्रतिक्रिया दिनुभयो भने केपी शर्मा ओलीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाएको विषयमा केहीले इस्यु पाइयो भन्दै डोरीलाई नाल बनाउन लागिरहेको भनेर प्रतिक्रिया दिए। भनेपछि त कुलमान घिसिङलाई त स्पष्ट रूपमा हटाइयो, यो त स्पष्ट भयो नि त।
त्यस कारण शेरबहादुर देउवाको भनाइबाट पनि बुझिन्छ कि ऊर्जा मन्त्री प्रधानमन्त्री ऊर्जा मन्त्रीको प्रस्तावमा प्रधानमन्त्रीले हटाउन मन्जुर भयो, त्यसलाई शेरबहादुर देउवाको मेरो पनि साथ छ भनेको अर्थमा बुझ्ने हो भने उनी हटेकै ठहर छ होला, त्यही ठहरको कुरा सार्वजनिक हुनसक्छ। होइन यहाँ अरू पनि खेल छ भने त्यो पनि बाहिर प्रश्न आउला। अब त्यो जे होस् प्रधानमन्त्रीको पनि ले निर्णय नगरिकन त हट्दैन होइन। प्रधानमन्त्रीको निर्णयलाई मेरो समर्थन छ भनेर देउवाले भनेपछि अब सायद अब त्यो हटाएकै कुरा हुनुपर्छ र त्यसलाई नै कायम राख्छ।
हटाएको भन्ने स्पष्ट भयो। अब किनभनेदेखि प्रधानमन्त्रीको प्रतिक्रिया नै आइसकेपछि त अब एउटा आजको एउटा कार्यक्रममा सम्बोधन गर्दै उहाँले चाहिँ जनताप्रति के लक्षित गर्दै के बताउनु भयो भन्दाखेरि तिललाई पहाड बनाउने काम भइरहेको छ भनेर। तपाईँलाई कस्तो लाग्छ अहिले जनताहरूले तिललाई पहाड बनाइरहेका हुन्? यो कुलमान घिसिङको विषय कस्तो विषय हो? तिल जस्तो विषय हो या पहाड जस्तो विषय हो?
होइन यसो नि यो एक किसिमले वास्तवमा यो महत्त्वपूर्ण उनले तिल जस्तो पनि होइन, किनभने योग्यताले उनी योग्य छन्, काम पनि राम्रै गरेका छन्। अब अव्यक्त कुनै भन्न नसकिने व्याख्या नगरिएको कारणबाट उनलाई चाहिँ ऊर्जा मन्त्रीले र अरू अरूले चाहिँ जो विरोध गरिरहेका छन् त्यसको रहस्य के हो त? कि त त्यो उनले कुद बुझाएनन्, एउटा रहस्य त्यो हुनसक्छ होइन।
अनि प्रधानमन्त्रीले चाहिँ जनतालाई चाहिँ किन यसरी व्यङ्ग्य गरेका?
उनले
प्रधानमन्त्रीले त जनतालाई सिधै व्यङ्ग्य गर्दै चाहिँ के के भन्नुभयो भन्दाखेरि अरू थप अब सरकार विरुद्ध सानो त्यान्द्रो पायौँ भन्दै बुरुक बुरुक उफ्रिरहेका छन् भनेर जनतालाई नै उहाँले भन्नुभयो। अब यो डोरी सानो डोरी हो, यसलाई नाल बनाउने भनेर उफ्रिएका छन् भनेर पनि जनतालाई नै भन्नुभयो। अब जनतालाई त उहाँले किन सम्मान गर्नुहुन्न? जस्तो राजाको स्वागतमा केही समय अगाडि 25 गते, गत 25 गते अन्तर्राष्ट्रिय विमानस्थलमा जुन स्वागतका लागि उपस्थिति रह्यो, त्यहाँ पनि वास्तवमा धेरै ठुलो, अब कतिले लाखौँ भने त्यो त होइन, यथार्थ त्यो होइन। नेपाल प्रहरीकै आँकडा अनुसार पनि 16-17 हजार चाहिँ थिए भनिएको छ। तर 16-17 हजारको जमात भनेको ती जनता भनेको पनि सानो सङ्ख्या त होइन।
ठुलै सङ्ख्या उपस्थिति भयो। यसमा दुई तिनवटा कारण छन्। एउटा त अब राजावादीहरू जो पहिलेदेखि नै राजामाथि अन्याय भयो, राजा संस्थाको पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्ष पनि लाग्यो, तिनीहरूबाट पनि मान्छे आए। अर्को यो संसदवादी दल काङ्ग्रेस, एमाले, माओवादी यस र उनलाई सपोर्ट गर्ने अरू क्षेत्रीय पार्टीहरूको जुन कुशासन रह्यो, अब त्यसमा देशले गर्दा देशमा गरिबी, महँगी, बेरोजगारी, विदेश पलायन आदि बढ्यो र देशका हक अधिकार पनि कुण्ठित हुन थाले। यो यसबाट असन्तुष्ट र आक्रोशित मान्छेहरू सामेल भए दुई, होइन। तिन के भयो भने अब फागुन 7 गतेको 6 गते 7 गतेको सन्दर्भमा राजाको जुन वक्तव्य छ त्यसमा चाहिँ देश डुब्नै लाग्यो, देश बचाउने हो भने म पनि लाग्छु, मैले के त्याग गर्नुपर्ने हो, तपाईँहरू पनि मलाई साथ दिनुहोस् भन्ने कुराबाट उत्साहित भएर पनि केही मान्छेहरू थपिए। यी तिनै खाले मान्छे थपिएर 25-30 हजारको आसपासमा मान्छेहरू कम्तीमा पनि भयो होला, होइन। महाराजगञ्जसम्म आउँदा त्यहाँदेखि
भनेको राज्यले त्यो उपस्थितिलाई गम्भीर रूपमा लिएको छ कि छैन, लिनुपर्छै पर्दैन तपाईँको विचारमा?
उनीहरूले लिएन। वास्तवमा उनीहरूले गम्भीर रूपमा नलिएर नै त्यसलाई होच्याएका छन्। तर एउटा कुरा के भने त्यो ठाउँमा एउटा ठुलो जनसमुदाय जो यो संसदवादी दलहरूको कुशासनप्रति रुष्ट छन्, असन्तुष्ट छन्, उनीहरू केही कुराले गर्दा उनीहरू आफ्नो आफ्नो दलको घेरा तोडेर विरोधमा उत्रेका छैनन्। त्यो के भने अब राजावादीहरूले चाहिँ अब जुन ढङ्गले राजालाई चाहिँ 63 साल वैशाख 10 गतेको सहमति विपरीत, अब 63 सालको जेठ 4 गतेको संसदको निर्णय विपरीत निष्कासन गरियो, विस्थापन गरियो, यो चाहिँ निषेधात्मक भयो, गलत भयो भनेर विरोध गर्दै आएका छन् उनीहरू, होइन। तर उनीहरूले यसरी विरोध गर्दै आउँदा राजा आऊ देश बचाऊ भन्छन्, कस्तो राजा
अब यो राजा आऊ देश बचाऊ, राजतन्त्र पुनर्स्थापना, राजा पुनः चाहिँ के अरे चाहिँ यो नारायणहिटीमा प्रवेश गराउने आदि इत्यादि, गणतन्त्रलाई रक्षा गर्ने या के गर्ने, जनमत सङ्ग्रह गर्ने या के गर्ने, यो विषयमा एकैछिनमा हामी प्रवेश गरौँला। अहिलेलाई नि हामी कुलमान घिसिङलाई नि अब नेपाल सरकारले बर्खास्त गरिसकेपछि हितेन्द्रदेव शाक्य भन्ने व्यक्तिलाई चाहिँ फेरि त्यहाँ म्यानेजिङ डिरेक्टर बनाउने भन्ने चर्चा पनि चलिरहेकै छ।
होइन होइन, त्यही त
फेरि शाक्य भन्ने बित्तिकै केपी शर्मा ओली सँग र नातावाद कृपावाद भनिन्छ नि, त्योसँग जोडेर चर्चा हुन्छ, त्यो पनि एक ठाउँमा छँदैछ। अहिले एकैछिन हामी थोरै यो अर्थ राजनीतिको थोरै कुरा गरौँ न। जस्तो कुलमान घिसिङलाई बर्खास्त गरिसकेपछि चाहिँ लगानीकर्ताहरूलाई घाटा फाइदा के हुन्छ, सेयर बजारको अवस्था कस्तो हुन्छ? हुन त अब तपाईँ अर्थशास्त्री नहुन सक्नुहुन्छ, यो प्रश्नले तपाईँलाई अप्ठ्यारो नपारोस्, तर तपाईँ चाहिँ अब अनुभवी हुनुहुन्छ नि त, देशको राजनीति, अर्थ राजनीति, भू राजनीति सबै कुराको ज्ञाता हुनुहुन्छ तपाईँ, थोरै बताइदिनुहोस् न के हुनसक्छ?
अनि यो भएपछि अब होइन कुलमान घिसिङको सन्दर्भमा जुन डिबेट भएको छ, यो अझैसम्म पनि सरकारले प्रश्न भनेन। अब प्रधानमन्त्रीको अभिव्यक्ति हेर्दा हटाएकै हो भन्ने देखिन्छ, होइन।
हो।
अब सभापति, काङ्ग्रेसको सभापति उनीहरूको एलायन्स पार्टनरकोले पनि प्रधानमन्त्रीले भनेको कुरामा साथ छ भनेको हुनाले सायद उनी हटेको पनि हुन सक्छन्, होइन, यो हटेकै हुन सक्छन् र आज सत्ताधारी दलहरूको बिचको बैठकले त्यही कुरालाई अनुमोदन पनि गर्ला, होइन, त्यही ढङ्गले पनि आउन सक्ला, होइन।
हो।
अब त्यो भयो भने अब विद्युत वितरणमा अब अर्को मान्छेले आएर कसरी ह्यान्डल गर्ने हो, लोड सेडिङ बढ्ने हो भने त्यसले अर्थतन्त्रमा प्रभाव पनि पार्ने हो, होइन, पार्ने नै भयो। अब त्यो यति नै मात्रै कुराले ठुलो प्रभाव नपारे पनि उनले जो विद्युत वितरण उनले कुलमान घिसिङले हिजो जुन सन्तुलित ढङ्गले गर्दै आएका थिए, अब उनको अब भनौँ हामीलाई विद्युत सम्बन्धी आयात निर्यात गर्ने पार्टनर भारत हो, त्योसँगको सम्बन्धमा पनि उनी रहिरहेको हुनाले उनले भारतबाट चाहिँ अलि नेपालमा विद्युत आउने मात्रा र समय पनि बदल्ने जुन चर्चा चलिरहेको छ, यस सन्दर्भमा उनी भइरहेको भए अब केही त्यसमा व्यक्तिगत सम्बन्ध र प्रभावले पनि केही पोजिटिभ असर पनि हुन सक्थ्यो होला, नयाँले त्यो गर्न नसक्ला कि। त्यसले गर्दा भनौँ न यो उत्पादनमा औद्योगिक क्षेत्रले पाउने विद्युत चाहिँ झन् कटौती हुने स्थिति आयो भने त्यसले त अर्थतन्त्रमा पनि असर गर्छ नि, होइन। अब राजनीतिक रूपले यसले कटुता बढाउँछ, होइन, किनभने अब माओवादीले बोकी आएको छ, अब माओवादीले बोकी आएको कुरा हुनसक्छ कि उनीहरूसँगको विश्वासको क्रममा उनी त्यहाँ बस्नाले उनीहरू चाहिँ अरूलाई थाहा नहुने गरी लाभान्वित भएका पनि होलान्, होइन। जसरी सत्तापक्षले सोच्दछ कि उसले अपोजिसनलाई सघाउँछ भन्ने नि उनीहरूले सोचेका छन्, यो भन्न नहुने कुरा भएकोले उनीहरूले सार्वजनिक नबनेको मात्रै न हो। वास्तवमा सत्ताप्रति उनी जति वफादार हुनुपर्ने छैनन् भन्ने कुरो त सत्ताको ऊर्जा मन्त्री पनि सरकारको पनि उनको विरुद्धमा लागेकोबाट थाहा हुन्छ नि त, सम्बन्ध राम्रो छैन। त्यसले गर्दा उनले जति सहयोग गर्न सक्थे त्यो पनि गरेका होइन होला, सहयोग अर्कोपट्टि गरेका होलान्।
अनि कुलमान घिसिङ चाहिँ नि सत्ताप्रति वफादार हुनुपर्थ्यो कि पर्दैन थियो तपाईँको विचारमा चाहिँ?
अनि सामान्यतया के भने अनि सत्तासँग मिलेरै काम गर्ने हो। अब त्यो मिलेर घुस खुवाऊ र कुद खुवाऊ भन्ने त मेरो भनाइ होइन, तर के भने
तर अब कुलमान घिसिङले चाहिँ बक्यौता उठाउनुपर्छ भन्नुहुन्छ, अब सरकारले फेरि होइन बिजुली जोडिदिइराख्नु भन्नुहुन्छ, भनेपछि यहाँ तालमेलै मिलेन त।
अनि यो यसमा पनि अनि यी यस्ता केही नीतिगत कुराहरू पनि छन् जसमा चाहिँ डिफरेन्स पनि आयो होला।
यसमा कसको गल्ती देख्नुहुन्छ?
यदि उनीहरूले कुलमान घिसिङको वफादारिता हामीसँग सत्ताधारीसँग छ भन्ने विश्वास भएको भए त्यो पनि त सल्लाहले बसेर हल गर्थ्यो होला नि त, होइन? त्यो उनीहरूलाई पनि के रह्यो भने यहाँ यसो गरेर उनीहरूले काहीँ अनुचित कमाइ त गरिरहेको छैन, होइन? कसैलाई तर्साएर चाहिँ केही गर्ने कुरा उसले कसैलाई चाहिँ त्यसबाट आएकोले कसैलाई चाहिँ अकुत सहयोग गरेर त खोजिरहेको छैन भन्ने पनि त आशंका हुने भयो नि त।
छैन,
किन सत्ता पक्ष र यसलाई छोडिदियो भनेपछि अनि यसमा यो अनडिस्क्लोज रहस्यमय रहेको कारण के हो भन्ने कुरो चाहिँ भोलि सदनमा पनि चर्चा होला।
यो विविध कारणले त्यस्तो भयो। अब एउटा तपाईँलाई के सोध्यो भने
विभिन्न एमपीहरूले विभिन्न कोणबाट खोताल खाताल गरेर पनि कुरा अगाडि ल्याउलान्। वास्तवमा योग्यताको कारणले होइन, कामको कारणले होइन भने चाहिँ अर्को के कारणले होला त? त्यसको कारण त खोज्छन् नि, सांसदहरूले पनि खोज्लान् भनेर अपेक्षा गरौँ।
अनुसन्धान त हुन्छ, अब रिसर्च हुन्छ, सोधखोज हुन्छ, कुराकानी आइहाल्छ।
हजुर।
अब नि यो कुलमान घिसिङले चाहिँ जस्तो विदेश भ्रमणमा जाँदा विशेष गरी चाहिँ ऊर्जासँग सम्बन्धित नीति नियम निर्णय गर्नुपर्दाखेरि चाहिँ ऊर्जा जलस्रोत मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था रहेछ। त्यो नलिकन गएको कारणले पनि उनीलाई बर्खास्त गर्न सरकारलाई सजिलो भयो, सहज भयो, कानुन त बाटो खुलो भन्ने कोणबाट हेर्दाखेरि नि कुलमान घिसिङले चाहिँ त्यो थाहा नपाएर त्यो गल्ती गरे अथवा किन त्यसो गरे होला?
अनि यसो अब वास्तवमा सामान्यतया अब उनी त उनको पनि मन्त्रीको निर्णयहरू, नीतिहरू, सरकारका निर्णय नीतिहरू सहमति लिने कुरा त प्रशासकको काम पनि हो। उनीहरूलाई निश्चित हदसम्म अटोनोमी होला। अब त्यो प्राधिक विद्युत प्राधिकरणमा निश्चित अब प्राधिकरणको अटोनोमीभन्दा बढी गएका छन् भनेदेखि सरकारले आलोचना गर्ने ठाउँ होइन, अनुशासनको कारवाही गर्ने ठाउँ त रहन्छ नै होइन। अब यो त के हो भने त्योभन्दा अगाडिदेखि नै सम्बन्ध बिग्रिएको हो नि त। सम्बन्ध बिग्रिँदै आएपछि बिचमा ती घटनाहरू भए। अब त्यो चाहिँ कतिपय सहमति लिनुपर्ने कुराहरू उनले सम्बन्ध बिग्रिएको बेलामा, मन भाँडिएको बेलामा उनीहरूले पनि भाँडिएरै कुरा गरेका पनि होलान्। उनीहरूलाई त के नुपाउँ कनिका बुकमा भइदियो होला होइन सत्ताधारीहरूलाई।
अब नि लोड सेडिङको अन्त्य गर्ने भनेर उनलाई चाहिँ एक तवरबाट जनताहरूले उज्यालोको देवता पनि भनेर भनिरहँदाखेरि नि अहिलेका ऊर्जा मन्त्रीले पनि र प्रधानमन्त्रीले पनि उनी एक्लैले यो गरेका होइनन् भनेर चाहिँ जुन प्रतिक्रिया दिइरहेका छन् नि, हुन त उनी एक्लैले गरेका होइनन् होला, तर हामीले चाहिँ नि अब कुलमान घिसिङलाई धन्यवाद दिनुपर्ने ठाउँ चाहिँ छ कि छैन?
होइन, उनले एउटा कुरा के हो भने अब कसैले पनि एक्लै गरेर हुँदैन, धेरै निर्णयहरू होइन यसो त्यो होइन यसो यसो त्यो अनि कुलमानको त्यहाँको उसको प्रबन्धको त भूमिका नरहने होइन नि त।
भनेको सत्ताधारीले जे भनिरहेको छन् त्यो सही हो, भारतले सहयोग गर्यो त्यसकारण लोड सेडिङ हट्यो, कुलमानले होइन ऊर्जा मन्त्रीको भनाइ।
उसले कसरी विद्युत डिस्ट्रिब्युसन गर्ने, पहिले त केही उद्योगपति आदि इत्यादिलाई चाहिँ बिजुली कटौती गरेर दिएर पनि होइन यतापट्टि जनसाधारणले चाहिँ लोड सेडिङमा बस्नु परेको रहेछ नि त। त यसलाई उनले उपयुक्त माध्यमद्वारा उद्योग आदि इत्यादिलाई पनि
कार्यकुशलता त प्रदर्शन गरेकै हुन् नि।
त्यो गरेर यतापट्टिलाई पनि अब विद्युत आयात गरेर भए पनि उनले त्यो लोड सेडिङको समस्यालाई कम गर्ने होइन हटाउने काम त गरेकै हुन्। अब यद्यपि त्यो गर्नुको लागि सबै पक्षबाट काम नभएको भए हुँदैन थियो, तर पनि त जुन ठाउँमा बसेर उनले काम गरे त्यो काम त उनले नै गर्न सक्थ्यो नि, अरूले गर्न सक्दैन थियो नि त।
भनेपछि कुलमान घिसिङलाई हामीले क्रेडिट दिनुपर्छ,
अरू होइन पर्छ त्यो स्वाभाविक रूपमा होइन। उनी होइन उनी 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 भने जुन ठाउँमा बसेका छन् उनी योग्य भएकोले गर्दा नै अनुकूल स्थितिलाई पनि सही ढङ्गले परिचालन गर्न सके।
तर सरकारले चाहिँ किन दिएन क्या?
त्यस कारण उनको त्यो सकारात्मक पक्षलाई, उनको कामको सफलतालाई त सबैले मूल्याङ्कन गर्नै पर्छ, नगर्नु त पूर्वाग्रह हो। त्यो यति नै भयो, यसमा धेरै नघोटियो भयो कि उनीहरूको विश्वास रहेन। विश्वास नरहनेले गर्दा उनीहरूको कुलमानले पनि सत्ता पक्षका प्रधानमन्त्री हुन् या अरू प्रधानमन्त्री हुन् जो माथिल्लो तहका मान्छेहरूसँग उनको जुन विश्वासको सम्बन्ध नरहेकोले विरोध बढ्दै गयो। विरोध बढ्दै जाने क्रममा विभिन्न न्यु निकालेर यो कारवाहीको ठाउँमा पुग्न सक्यो होइन। अब यो स्थितिमा अब कुलमानका पनि केही कमी कमजोरीलाई अब के न्युपाउँ कनिका बुकाउँको रूपले सत्ताधारीले प्रयोग गरे होइन। त यो अन the whole के भने त्यो राजनीतिक पक्ष, क्याबिनेट अथवा मन्त्री, प्रधानमन्त्री, मन्त्रीको पक्ष र प्रशासकको पक्षको बिचमा एउटा विश्वासको वातावरण नहुँदाखेरि यस्ता दुर्घटनाहरू हुने गर्छन् होइन। अब यसको वास्तविक कारण त अझ त्यसमा संलग्न हुनेहरूले भोलि संसदमा छलफल पनि गर्लान्
अब विश्वासको वातावरणको कुरा गर्दै गर्दा, सम्बन्धको कुरा गर्दै गर्दा अहिलेका सत्ताधारी दलहरू र जनता बीचको सम्बन्ध पनि चिसिएको र प्रधानमन्त्रीकै नाम लिएर चोर देश छोड जस्ता नाराहरू बारम्बार दिनै पछि लागिरहेको अवस्था छ एकातिर भने अर्कोतिर अब यस्ता चाहिँ विभिन्न निकायका विभिन्न प्राधिकरणहरूका महानिर्देशकहरूसँगको सम्बन्ध पनि देखिहालियो, त्यहाँ पनि सुमधुर सम्बन्ध भएन, सहकार्य हुन सकेन, विश्वासको वातावरण गुम्दै गएर आज यो स्थिति आयो।
अवश्य।
अब यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध धेरै अगाडिदेखि नै खटपट खटपट हुँदै आइरहेको छ। अनि अहिले पछिल्लो पटक चाहिँ बालेन शाहले यस्ता यस्ता स्ट्याटसहरू लेख्न थाल्नुभयो। जम्मा जम्मी 24 घन्टा पनि भएको छैन, एउटा यस्तो स्ट्याटस आयो, काठमाडौँ महानगरपालिकाको सरकारलाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन, सरकारको दम्बले यस्तो भयो, को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन, अबको एक हप्तामा हाम्रो कर्मचारीको तलब पाएनन् भने, कर्मचारीहरूले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। यस्तो खालको स्ट्याटस बालेन शाह लेख्दैछन्। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? बालेन शाहको यो खालको स्ट्याटस हुन त अब आफ्नो कार्यालय मातहतका त्यत्रा धेरै चाहिँ सरसफाइ कर्मी कर्मचारीहरूले तलब नपाउँदा उनीहरूको दिनचर्या कसरी बितिरहेको छ त्यो दुःखद पक्ष एक ठाउँमा छ। अब यहाँ भनिएको के छ भन्दाखेरि महानगरपालिकामा प्रशासकीय अधिकृत सरकारले पठाउन सकेन अथवा पठाइदिएन भनेर एकातिर जनताहरूले चाहिँ यो केपी शर्मा ओली हाम्रा प्रधानमन्त्रीले बालेन शाहलाई असफल बनाउनलाई यस्तो चाहिँ दुष्प्रयास गरे के गरे भन्छन्, विरोध गर्छन्। हेर्नुहोस् है, अब बालेन शाहलाई फेरि नेपाल सरकारले प्रशासकीय अधिकृत नपठाएको होइन, पठाएको हो, तर चाहिँ कुनै प्रकरणमा मुछिएका विशुद्ध व्यक्ति होइनन्, उनको नाममा चाहिँ तलमाथि के भएको छ अनुसन्धान भइरहेको हुनाले हामी स्वीकार्दैनौँ भनेर नस्वीकारेको हो, सरकारले नपठाएको होइन पनि भनेर यता सत्तापक्ष चाहिँ भनिरहेको अवस्थामा यो समस्या देखिएको छ। हेर्नुहोस् है, यो चाहिँ किन यस्तो भएको, यो ठ्याक्कै यसको समाधान के हुन सक्थ्यो? किन यो बालेन र एमालेका अध्यक्ष भनौँ अथवा प्रधानमन्त्री केपी शर्मा ओली बिचको यो खटपटको समाधान चाहिँ के हुन सक्छ हजुर?
अनि यो पनि एउटा दुर्भाग्यको कुरा हो। वास्तवमा प्रधानमन्त्री जस्तो मान्छेले अब एउटा म्युनिसिपल कर्पोरेसनको त्यो महानगरपालिकाको मेयरसँग जुन ढङ्गले ठाडै जुझ्ने स्थिति भयो, त्यो सुखद कुरा होइन क्या। अब त्यसलाई भनौँ न प्रशासनिक माध्यमबाट आफ्नो च्यानलबाट डिल गर्न सकिन्थ्यो होला एकापट्टि। अर्कोपट्टि पनि अब बालेन अब व्यक्ति हुन्, उनको कुनै पार्टी छैन, उनले आफ्नो आफ्नो उनको सल्लाहकार टिम त होला। अब उनका पनि कतिपय अभिव्यक्तिहरू त्यति शोभनीय पनि होइनन् जुन ढङ्गले उनले भने टुकुचा गाडिदिन्छु भन्ने एकचोटि अब सिंहदरबार चलाइदिन्छु भने अब यस्ता
अनि टुकुचामा गाडिदिन्छु भन्नु हो, सिंहदरबार जलाइदिन्छु पनि भन्नु हो, अनि आवेगमा आएर हुन्छ सार्वजनिक पदमा बसेका मान्छे भन्ने उनका विरोधीहरूले यो खालको चर्चा गर्छन्।
र त्यो स्वाभाविक छ, उनको पनि त्यो यस्ता कुराहरू गलत छन् होइन। उनले पनि त्यस्ता त्यो जिम्मेदार ठाउँमा बसेपछि त्यस्तो गैर जिम्मेदार कुराहरू बोल्न मिल्दैन, त्यो अनुपयुक्त हो, अशोभनीय पनि हो होइन। त्यो वास्तवमा जिम्मेदार पदको मान्छेको निम्ति त्यस्ता कुराहरूले मद्दत गर्दैन, गलत छन्। अब यहाँ तपाईँले पनि अघि स्ट्याटस भनिहाल्नुभयो, अब जोसुकै भए पनि टुकुचामा गाडिदिन्छु भन्ने टाइपको कुरा चाहिँ त्यो राजनीतिक भएन नि त। त्यो उनको ठिक छ, उनले कार्यकारी अधिकृत चाहिँ बिटिक आयो भने उनले आफैले नै त्यसमा डेपुटेसन जान सक्थे, उनले भन्न सक्थे कि यही कारणले चाहिँ चेन्ज गरिदिनुहोस् भनेर। सरकारले पनि यदि त्यस्तो भने कारण देखाएर चाहिँ त्यति ठुलो देशभरिको सबभन्दा ठुलो महानगरपालिका, सबभन्दा ठुलो बजेट भएको ठाउँमा काबिल मान्छे, अलिक निष्कलङ्क मान्छे, दाग नलागेको मान्छे पठाउनु त आवश्यकै पर्ने हो। अब उनले त्यस्तो पठाउँदा उनले ती कुरालाई चाहिँ प्रक्रियागत च्यानल वाइज ढङ्गले ती कुराहरू यो भएन यसलाई मिलाइदिउँ भनेर उनले पनि पहल गर्नुपर्ने। उतापट्टिकोले त्यस्तो पहल आयो भनेदेखि राम्रो मान्छे पठाउन के को आइतबार हो कि यति ठुलो सबभन्दा ठुलो बजेट भएको महानगरपालिका यही हो भने नगरपालिकामा यही हो, अनि त्यसकोमा भएका कामहरू ठिक ढङ्गले जाउन् भनेर एउटा निष्कलङ्क दाग नलागेको मान्छे पठाउनलाई सहयोग गर्नुपर्ने हो। त्यही कारण यो के भने अब प्रधानमन्त्रीले अब अरू अरू विभिन्न तहका अरू जिम्मेदार मान्छेहरूसँग पनि एउटा सम्मानजनक सम्बन्ध राख्न नसक्नु पनि यसको एउटा कारण हो। प्रधानमन्त्रीले पनि जोसुकैलाई चाहिँ होच्याएर खिचटिउरी गरेर बोल्ने व्यवहार गर्ने कुरा गर्नुहुन्न, किनभने ऊ त व्यक्ति मात्रै होइन, ऊ त एउटा प्रधानमन्त्री त एउटा संस्था हो नि, संस्थाले संस्थाको ढङ्गको व्यवहार गर्नुपर्ने। कतिपय कुराहरू जुन कुरा चाहिँ छ, दुईतर्फ नै समस्या छ र ठुलो पदमा बस्नेको समस्या झन् ठुलो हुन्छ क्या।
भने दुईतर्फ नै समस्या छ। अब बालेनले आज अर्को स्ट्याटस लेखेर फेरि के भने भनेदेखि यति धेरै कानुन मिच्ने भ्रष्टाचारीलाई बचाउने सरकार अनि हामी सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने, यी कुराहरू, यी माथिका कुराहरू गलत भए मलाई जेल हाल। यो हुन त ठिकै हो नि होइन, अब कानुन पनि कतिपय ठाउँमा मिचिएको अवस्था छ। बालेनले एक हिसाबले त देश र जनताको आँखा पनि खोलिदिएकै, किनभने युवा नेता पहिलोपटक चाहिँ कार्यकारी पदमा, स्थानीय सरकारको कार्यकारी पदमा निर्वाचित भइसकेपछि कम्तीमा काठमाडौँ उपत्यकालाई धुलोरहित त नभनौँ, तर चाहिँ जुन फोहोर मैलाको गन्ध हामीले सुँग्दै हिँड्नु पर्थ्यो त्यो अवस्थाबाट त मुक्त गराए नि। त्यसकारण बालेन शाहलाई चाहिँ हामीले त्यस अर्थमा त सकारात्मक रूपले नै एउटा धारणा बनाउनु पर्थ्यो होला होइन। तर कतिपयले चाहिँ बालेन शाहको विरोधमै, विशेष गरेर नेकपा एमाले चाहिँ सधैँ बालेन शाहलाई, कुलमान घिसिङहरू जस्तालाई किन चाहिँ खेदिरहन्छ भन्ने पनि जनताको प्रश्न छ।
यो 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 यस्तो गर्नु नहुने हो। अब मैले यति नै यसलाई धेरै तन्काएर केही फाइदा छैन। प्रधानमन्त्रीको जस्तो पदमा बस्ने मान्छेले का व्यवहारहरू एक ठाउँमा दुई चार ठाउँमा भएका त्रुटिहरू चाहिँ तल्लो तहमा बस्ने मान्छेले त्यस्तै किसिमको गरेको त्रुटिभन्दा गह्रौँ हुन्छन् कि त्यसले बढी प्रभाव ल्याउँछन्, त्यसले धेरै नोक्सानी ल्याउँछन्। र प्रधानमन्त्रीले अब महानगरपालिकाको मेयरसँग बालेनसँग जुन ढङ्गको ठाठाडै बाँध्ने जस्तो एउटा सम्बन्ध रह्यो होइन, त्यो त्यस्तो सम्बन्ध त्यसरी त्यस्तो किसिमको नराख्नु पर्थ्यो। र अर्कोपट्टिको पनि अर्कोले पनि उनी पनि त कम सेन्टिमेन्टल छैनन्। अघि भन्ने सिंहदरबार जलाइदिने
अनि कतिपयले चाहिँ बालेनले चाहिँ होइन मदिराको तालमा के के को तालमा धम्की दिएको, यस्ता उस्ता चाहिँ स्ट्याटसहरू लेखेको भनेर पनि आरोप लगाउँछन्। खास गरी एमालेकै अब युवा सङ्घका साथीहरू, व्यक्तिहरूले त्यो खालको कुरा गर्छन्। तपाईँलाई त्यस्तो लाग्छ बालेन शाह त्यस्ता कुलतमा फँसेका व्यक्ति हुन्?
होइन, अब ती कुरा त मलाई त्यही थाहा छैन, तर के भने उनका कुरा असन्तुलित छन् नि त, बढी सेन्टिमेन्टल अमर्यादित पनि छन् नि त।
भनेपछि बालेन शाहलाई तपाईँको सुझाव सन्तुलित हुनुहोस्, मर्यादित हुनुहोस्।
होइन अनि उनलाई सुनेर पनि उनको पनि आफ्नो टिम होला, टिममा सल्लाह गरेर कुरा गर्नुहोस्। दुई के भने सन्तुलित ढङ्गले जानु पर्यो, कुनै एक्लो वीर त कोही हुन्न, उनले पनि आफूलाई एक्लो वीर ठान्नुहुन्न होइन। अनि फेरि एउटा सिस्टममा आएपछि सिस्टमको भनौँ आफ्नो पदको मर्यादालाई ख्याल गरेर पनि काम गर्नु पर्यो होइन। अब माथिल्लो उनको भन्दा बढी जिम्मेदारी प्रधानमन्त्रीको रहन्छ, तर उनको चाहिँ नरहने भन्ने कुरो त होइन नि, तलकाले जे भने पनि हुन्छ भन्ने कुरो त होइन नि। तर उनको पनि त्यो संवेगात्मक कतिपय बेलाका संवेगात्मक उनको जुन अभिव्यक्तिहरू छन्, प्रतिक्रियाहरू छन्, त्यसले झन् समस्यालाई चाहिँ झन् जटिल बनाइदिएको छ।
हुन्छ, अब हामी थोरै प्रसङ्ग बदलौँ। अहिलेको अर्को चर्चाको विषय भनेको गणतन्त्र र राजतन्त्र। तपाईँले यस विषयमा थुप्रै मिडियाहरूमा, थुप्रै आम सञ्चारहरूमा आफ्ना धारणाहरू राखिसक्नु भएको छ, तर अहिलेको अवस्थामा चाहिँ यो घटना, यो प्रकरण, राजतन्त्र या गणतन्त्र भन्ने जुन बहस छ यो कुन ठाउँमा पुगेको छ? अब यहाँ यही चैत्र 15 गते दुर्गा प्रसाईले तीन कुनेमा जनप्रदर्शन गर्ने राजा ल्याउनका लागि भनेर घोषणा गर्नुभएको छ। गणतन्त्र पक्षधरहरूले गणतन्त्र त्यसै आएको होइन, 17,000को बलिदानी छ भनेका छन्, यसलाई जोगाउनुपर्छ भनेका छन्। सामन्तवाद फेरि फर्किने कुरा सम्भव छैन, हामी फर्किन दिँदैनौँ भनिरहेको यो अवस्थामा अब मुठभेड हुने देख्नुहुन्छ हुन्न? कतै यो हिंसात्मक भएर अगाडि बढ्ने हो कि फेरि पनि अस्थिर राजनीति भइरहेको हाम्रो देश झन् अस्थिरताको खाडलमा धकेलिने हो कि के लाग्छ? यहाँबाट सुरु गरौँ। अब यो विषयमा हामी थोरै प्रवेश गरौँ।
अनि वास्तवमा यो कुरा वास्तविक रूपमा भन्ने हो भने गणतन्त्रवादी र राजतन्त्रवादीको बिचमा द्वन्द्व भयो जस्तो देखिए पनि यसको अन्तर्वस्तुभित्र गुदीमा हेर्ने हो भने दलहरूले देशको स्वतन्त्र सार्वभौमिक सत्तालाई किस्ता किस्ता गर्दै बिक्री गरेको देखिएको छ।
एवं रीतिले चाहिँ यो दलको यी प्रक्रियाहरू बढ्ने हो भने देश चाहिँ नेपाल नामको एउटा खोक्रो बाकस त रहला, त्यसका अन्तर्वस्तुहरू सिद्धिने खतरा छ र त्यसको पहिचान, स्वतन्त्रता, सार्वभौमिकता सिद्धिने ठाउँमा पुगेको छ। यो गर्ने कामको दोषी चाहिँ 46 सालदेखि नै भन्ने हो भने दलहरू नै हुन्, हैन? किनभने 46 सालदेखि यता दलहरू नै, दलका नेताहरू नै निर्वाचित भएर कार्यकारी प्रमुख भएका छन्, प्रधानमन्त्री भएका छन्। अब 46 सालको परिवर्तनले राजालाई संवैधानिक बनायो, हैन? अब पछि 65 सालमा त 63 साल वैशाख 10 गतेको सहमति विपरीत दलहरूले नै राजालाई विस्थापित गरे, हैन? त्यही कारण अहिले त दलहरूकै हातमा शासन आएपछि पनि देश त ओह्रालो लागिरहेको छ, गरिबी, महँगी, बेरोजगारी पनि बढेको छ, विदेश पलायन पनि बढेको छ, देशप्रतिको आस्था पनि घटिरहेको छ, हैन? अर्थतन्त्र डामाडोल बनिरहेको छ। यसबिचमै देशको बाह्य नीति पनि असन्तुलित छ, अरू मुलुकसँगको सम्बन्ध पनि ठिक रहेन र बाह्य शक्तिहरूको घेराबन्दी पनि बढिरहेको छ। देश आन्तरिक रूपले चाहिँ ओह्रालो लागेको छ र यो गढतिरमा बढिरहेको छ। बाह्य रूपमा चर्को र व्यापक हस्तक्षेपको यी दुईटा कुराको भुमरीमा देश फँसेको छ। अहिले वास्तवमा यो भुमरीबाट देशलाई बचाउने एउटा काम छ। त्यही कारण यी दलहरूले नै यो स्थिति, यी दलहरूले नै यो स्थिति सिर्जना गरेका छन् मुख्यतया, होइन?
कसरी बचाउने?
मैले यति भनौँ कि 46 सालपछि जस्तो भने राष्ट्रियतामा जे जति चाहिँ होइन पश्चगमन भयो दलहरूले नै गरेका हुन्। शान्ति क्षेत्रको प्रस्ताव पनि दलहरूले नै खारिज गरेका हुन्। पानी बिजुलीमा असमान, पानी बिजुली वितरणमा असमान, बाँडफाँडमा असमान र राष्ट्रियतामा राष्ट्रघाती महाकाली सन्धि पनि दलहरूले, काङ्ग्रेस, एमाले र राष्ट्रवादी राप्रपाहरूले नै मिलेर पास गरेका हुन्, होइन? खुकुलो नागरिकता लिएर नेपालका वास्तविक रूपमा यहाँ नागरिक हुनुपर्नेहरूलाई नागरिक दिने नाउँमा अब खुकुलो नागरिकता नीति लिएर सयौँ हजारौँ विदेशीहरूलाई नागरिकता दिने काम पनि दलहरूले नै गरेका हुन्। यो पछिल्लो 46 सालपछिको म कुरा गर्छु। एकचोटि दलहरूले नै धेरै विदेशीले नागरिकता पाउने गरी एउटा विधेयक पास गरेर त्यसलाई आर्थिक विधेयकको नाउँमा अगाडि बढाएर त्यसको प्रमाणीकरणको निम्ति अब राष्ट्र प्रमुखको हैसियतमा राजा वीरेन्द्र समक्ष पठाउँदा राजा वीरेन्द्रले धेरै कुरा सोच्दा त्यो हानिकारक देखेर संविधानले दिएको अधिकार प्रयोग गर्दै राजा वीरेन्द्रले सर्वोच्च अदालतमा त्यसमा निर्कुल गर्नको निम्ति उचित अनुचित निर्कुल गर्न सल्लाहको निम्ति पठाउनु भयो। सर्वोच्च अदालतले यो संविधानसँग मिल हुँदैन भनेर खारिज गरिदियो। त्यहाँ त्यस बेला जोगेको थियो। अहिले आएर दलहरूले नै अगाडि बढेर अघिल्लोचोटि होइन अग्निप्रसाद सापकोटा सभामुख भएको, विद्यादेवी राष्ट्रपति भएको बेलामा चाहिँ त्यो लास्ट टाइममा सायद नेपाली काङ्ग्रेसको सभापति भएको बेलामा जुन विधेयक पास भयो, नागरिकता सम्बन्धी जुन विधेयक पास भयो, अब दुईपटक एकपटक विद्यादेवीले फिर्ता पठाउनु भयो, फेरि पनि त्यही फिर्ता गरेर जाँदा त्यसलाई चाहिँ उहाँले प्रमाणीकरण गर्नु भएन। अनि त्यसपछि अब चुनावपछि संसद बदलियो, नयाँ एमपीहरू आए, नयाँ सभामुख आए, राष्ट्रपति नयाँ आए, भनौँ रामचन्द्र पौडेल, अब सभामुख नयाँ आए, वर्तमान सभामुख होइन, अनि घिमिरे।
राष्ट्रपति बदलिए, देवराज घिमिरे
अनि त्यसपछि त्यस बेला चाहिँ प्रचण्ड प्रधानमन्त्री भइरहेका थिए। यो स्थितिमा अघिल्लो पार्लियामेन्टले पास गरेको कुरा अग्निप्रसाद सापकोटाले विद्यादेवी भण्डारीमा पठाउने हो, पठाए, प्रमाणीकरण भएन। नयाँ संसद आएपछि त्यो भुस भयो, त्यो फेरि त्यही तलदेखि उठान गरेर जानुपर्ने। सो नगरिकन त्यो एकैचोटि क्याबिनेटले निर्णय गरेर राष्ट्रपतिमा पठाए।
एकैचोटि माथि माथि नै पठाइयो।
यो त संविधानले
राष्ट्रपति विद्यादेवी भण्डारी भन्ने नाम मात्रै परिवर्तन गरियो, रामचन्द्र पौडेल लेखियो भन्ने छ।
त्यो उहाँको नाम भए पनि तर हातले रामचन्द्र पौडेल लेखेर त्यसलाई पारित गर्यो भने चाहिँ त्यो त सरासर चाहिँ यो त के भने संविधान विपरीत काम त राष्ट्रपतिले पनि गरे, प्रधानमन्त्रीले पनि गरे, होइन? त यस प्रकारले चाहिँ संविधान मिच्ने त अनगिन्ती कामहरू भएका छन्, होइन? अब एमसिसी पास गर्यो, त्यसरी नै जातीय राज्य, क्षेत्रीय राज्य आत्मनिर्णयको अधिकार दिने जस्ता कुराहरू गरे। देश नेपाल जस्तो भू राजनीतिक संवेदनशीलता भएको मुलुकमा देशको विभाजन विघटनलाई मद्दत पुर्याउने कुराहरू गरे। अब एउटै मुलुकमा नेपालको पनि आफ्नो बजेट छ, अर्को मुलुकलाई प्यारल बजेट चलाउने पनि त्यो एउटा मुलुकको इम्बेसीले चाहिँ प्रत्येक प्रोजेक्ट 20 करोडसम्मका प्रोजेक्टहरू चाहिँ आफैले छानेर 10-20 वटा पनि प्रत्येक वर्षमा चाहिँ उसले छान्न सक्ने र त्यो नेपाल सरकारले त्यसलाई लागू गरिदिनु पर्ने एउटा यस्तो प्यारलल बजेट चाहिँ विदेशीलाई चलाउन उनले अनुमति दिए। अहिले आएर उनीहरूले नेपालको यो कामै नलाग्ने राष्ट्रिय परिचय पत्र खारेज गर्नुपर्ने, यसको आवश्यकतै छैन, तर यो कुरालाई अगाडि बढाएका थिए। र अब यो नेपालको राष्ट्रिय परिचय पत्र इन्डियाको आधार पत्रलाई इन्टरअपरेबल दुइटैलाई मिलाएर सँगै चलाउने ढङ्गको कुरा चाहिँ इन्डियन एम्बेसीको राजदूतले भनिरहेको पनि छ। यसरी यो जुन ढङ्गले देशको स्वतन्त्रता सार्वभौमिकतालाई चाहिँ अखण्डतालाई चाहिँ यो दलहरूले नै किस्ता किस्ता गर्दै विदेशीहरूलाई बुझाइरहेका छन्। जस्तो भनौँ न, प्रचण्डले 10,000 मेगावाट बिक्री गर्ने त भने, तर त्यसको तमसुक नहेरिकन सही गरेर आए। पछि यस्तो कुरा भयो कि कि त भारतले मात्रै बनाएको बिजुली भारतले किन्ने, कि त नेपालले मात्रै बनाएको बिजुली किन्ने, कि नेपाल भारतले बनाएको बिजुली किन्ने, अर्को थर्ड पार्टी रहेको बिजुली उसले किन्दै नकिन्ने भनेपछि त त्यस्तो तमसुक छ, त्यस्तो रहेछ।
त्यस्तो तमासुक रहेछ भनेको चाइनाले लगानी गरेको चाहिँ नकिन्ने, पाकिस्तानले, अमेरिकाले
अनि चाइनाले, पाकिस्तानले, रुसले, अमेरिकाले, अरूले अब उसले उसँग सम्बन्ध भएकोले गरेको चाहिँ हुने, तर उसले मुख्य रूपमा चाहिँ अरू मुलुक जसले लगानी गर्ने सम्भावना छ होइन।
होइन त त्यो हाम्रो देशको बाध्यता होला कि के हो त?
होइन होइन, त्यो बाध्यता होइन। यो त के भने हामीले त यहाँ कसैलाई पनि त चिनलाई पनि हामीले हाइड्रो बनाउन दिन सक्छौँ, भारतलाई दिइरहेकै छौँ, पाकिस्तानलाई दिन्छौँ, रुसलाई दिएको छौँ, इन्ट्रेस्ट राखेकै छन्, अरू मुलुकले पनि राखेकै छन्।
भनेपछि हाम्रो देशको स्वतन्त्रतामाथि चाहिँ हस्तक्षेप भइरहेको छ।
किन स्वतन्त्रमाथि हस्तक्षेप गरेर खालि नेपालको जलविद्युतको दोहन गर्ने काम, जलस्रोतको दोहन गर्ने काम कि त इन्डियाले कि नेपालले मात्रै गर, कि त नेपाल इन्डियाले गर, त्यो बाहेक अरूले गरेको हुँदैन भनेर त्यसमा आफ्नो एकाधिकार राख्ने कोसिस गर नि त। विद्युत व्यापारमा र नेपालको जलस्रोतमा विद्युत चाहिँ त्यो 10 वर्षे 10,000 मेगावाट बिक्री गर्ने जुन तमसुकमा सही गरे, होइन, त्यो तमसुक नहेरिकन उनले एग्रिमेन्ट गरे, यो वास्तवमा नेपालको अधिकारलाई
त्यति धेरै विश्वास भयो होइन हाम्रा चाहिँ देशका सत्ताधारी नेताहरूलाई
अधिकारलाई परिणाममा के भयो भने अधिकार कुण्ठित भयो, के हाम्रो अधिकार खुम्चियो होइन।
खुम्च्यो।